Namaste. Okay, I have been discussing about a very important subject or topic of different management stream, management students. मैले विभिन्न अकाउन्टिङका प्रिन्सिपल अफ अकाउन्टिङ अनि बिजनेस स्टडिजका विभिन्न भिडियोजहरू अहिले बेसिकली +2, +1 एन्ड 2 को स्टुडेन्ट्सको लागि मैले मेरो YouTube channel learning centre MGM राख्दै आएको छु। र मैले आज चाहिँ च्याप्टर 6 को business studies grade 12 management स्टुडेन्ट्सको controlling भन्ने च्याप्टरको प्रोसेस अफ कन्ट्रोलिङको बारेमा डिस्कसन गर्न गइरहेको छु। र मैले मेरो अघिल्लो भिडियोमा चाहिँ कन्ट्रोलिङ के हो, यसका विभिन्न नेचरहरू, डाइमेन्सनहरू र यसको इम्पोर्टेन्स के हो भन्ने कुरो डिस्कसन गरिसकेको छु। प्रेजेन्ट केसमा चाहिँ कुनै पनि इन्स्टिट्युसन इस्टाब्लिस भइसकेपछि त्यसका विभिन्न चाहिँ एक्टिभिटिज र रिसोर्सेसहरूलाई हामीले प्रोपरली कन्ट्रोल गर्नुपर्छ, प्रोपरली म्यानेज गर्नुपर्छ र जसले गर्दाखेरि हाम्रो प्रि डिटरमाइन्ड अब्जेक्टिभ के हो त्यो चाहिँ हामी सजिलैसँग फुलफिल गर्न सक्छौँ। सो त्यही सिलसिलामा या there are different steps or process of controlling. हामीले एउटा कन्ट्रोलिङ मेकानिजम पनि बनाउनुपर्छ र त्यो कन्ट्रोलिङ मेकानिजमका विभिन्न स्टेपलाई हामीले फलोअप गर्दै गयौँ भने बल्ल हामीले हाम्रो अब्जेक्टिभ फुलफिल गर्न सक्छौँ। So the purpose of controlling involve establishing standards, measuring actual performance, comparing it to the standard, identifying deviations, and taking corrective action to ensure that performance stay within acceptable limits. So it is a continuous cycle used to manage an organizations and ensure goal are met. अब हामीले के बुझ्नु पर्यो भने माथिका विभिन्न प्रोसेसमा यसको बारेमा मैले डिस्कसन गर्न गएर डिटेल एउटा अब्जेक्टिभ सेट गरिसकेपछि त्यो अब्जेक्टिभ फुलफिल भयो भएन भन्ने कुरो एउटा मेजरमेन्ट गर्ने स्केल चाहिँ हुनुपर्छ र त्यो मेजरमेन्ट चाहिँ सेट अफ स्ट्यान्डर्डको बेसमा हामीले मेजर गरिसकेपछि एक्चुअल पर्फर्मेन्स र हाम्रो चाहिँ जुन स्ट्यान्डर्ड सेट गरेका छौँ त्यो बिचमा डेभिएसन पनि आउन सक्छ र डेभिएसन आइसकेपछि त्यसका विभिन्न चाहिँ असरहरू, कारणहरू के हुन् त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्दै त्यसैलाई करेक्टिभ एक्सनमा हामीले चाल्दै गयो भने त्यो भनेको कन्ट्रोलिङ स्टेप, कन्ट्रोलिङ प्रोसेस हामीले मान्न सक्छौँ। So the first one is establishing standards. Yes, हामीले कुनै पनि अब्जेक्टिभ सेट गर्नको लागि अथवा सेट गर्दाखेरि त्यो अब्जेक्टिभ यस्तो स्ट्यान्डर्डको बनाउनु पर्छ जुन चाहिँ सजिलैसँग मिट हुन सकियोस्। So this involves setting specific objective. हामीले कुनै पनि अब्जेक्टिभ स्पेसिफिक अचिभेबल हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एटेनेबल अटेन गर्न सकिने हुनुपर्छ, रेलिभेन्ट समय सुहाउँदो हुनुपर्छ र टाइम बाउन्डेड हुनुपर्छ। त्यसलाई हामी स्मार्ट SMAT goals भन्छौँ है। र कुनै पनि इन्स्टिट्युसन, it may चाहिँ small, big one, multinational company, whatever, service oriented अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री, जेसुकै भए पनि हामीले कुनै पनि इन्स्टिट्युसनको गोल सेट गर्दाखेरि यस्ता कुराहरू ध्यान दिएर सेट गर्नुपर्ने हुन्छ। एन्ड पर्फर्मेन्स एक्सपेक्टेसन्स, हामीले त्यसकै बेसमा चाहिँ हाम्रो पर्फर्मेन्सलाई हामी एक्सपेक्टेड वेमा चाहिँ स्ट्यान्डर्ड सेट गर्न सक्छौँ। या these standards serve as a benchmark for measuring performance. यसैलाई हामी बेन्चमार्क भन्छौँ जुन SMART भन्छ। This is very important for setting objectives of any institutions. So next one, अब मेजरिङ एक्चुअल पर्फर्मेन्स। अब हामीले स्ट्यान्डर्ड सेट चाहिँ गरिसक्यौँ, स्मार्ट गोल चाहिँ हामीले सेट गरिसक्यौँ, विभिन्न त्यो अनुसारका plan, policies, rule, regulation, organizing विभिन्न चाहिँ हामीले एक्टिभिटिज पनि हामी इन्भल्भ गराइसक्यौँ। अब हाम्रो त्यो स्ट्यान्डर्डसँग, त्यो बेन्चमार्कसँग हाम्रो एक्चुअल पर्फर्मेन्स मिल्यो कि मिलेन, that we have to measure. अब कम्पेयर मेजरमेन्ट गर्ने। Data is collected and analyzed to determine how well actual performance aligns with the established standard. जुन हामीले इस्टाब्लिस स्ट्यान्डर्ड चाहिँ इस्टाब्लिस गरेका छौँ त्यसको बेसमा हामीले चाहिँ एक्चुअल पर्फर्मेन्स कस्तो भयो भन्ने कुरोको बारेमा बुझ्नको लागि, जान्नको लागि विभिन्न किसिमका डेटाहरू कलेक्सन गर्ने र त्यो डेटाहरूलाई चाहिँ हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। र त्यो डेटा कलेक्सन गर्दाखेरि there are different अब मेथड्स, अब कसरी चाहिँ हामीले डेटा कलेक्सन गर्ने, there involve different चाहिँ हाम्रो भेराइटिज अफ मेथड्स, सर्वे हुनसक्छ, रिपोर्ट हुनसक्छ, अनि हामीले क्वेसनायर हुनसक्छ, हामीले चाहिँ इन्टरभ्यू सेसन हुनसक्छ। यस्ता विभिन्न टेक्निकहरू हाम्रा सबओर्डिनेट्स जुन चाहिँ त्यो स्ट्यान्डर्ड पर्फर्मेन्स मिट गर्दाखेरि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा इन्भल्भ भएका विभिन्न स्टेक होल्डरलाई हामीले विभिन्न माध्यमबाट सोधेर उहाँहरूको भ्युज कलेक्सन गरेर त्यसको बेसमा हामीले चाहिँ मेजरमेन्ट गर्नुपर्ने हुन्छ है। अनि त्यो सँगसँगै अर्को comparing actual performance to standards. Yes, अब कम्पेरिजन गर्ने, नर्म्सहरू सेट भइसक्यो, एक्ज्याक्टली एक्चुअल पर्फर्मेन्स पनि मेजर गर्ने भने then we need to compare. अब कम्पेरिजन गर्दाखेरि हामीले जुन स्ट्यान्डर्ड सेट चाहिँ बनाएका छौँ, विभिन्न चाहिँ डिफिसियन्सिसहरू, डेभिएसन्सहरू के कसरी आयो, के के चाहिँ विकनेसेस छ, कहाँ हामीले चेन्ज गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ भन्ने कुरो त्यसको बेसमा हामी आइडेन्टिफाई गर्न सक्छौँ। So comparison is very important. र अर्को सजिलो के छ भने डेटालाई कम्पेयर गर्न एकदम सजिलो हुन्छ, किनकि कुनै पनि चाहिँ हामीले रिसर्च गर्दाखेरि अथवा डिसिजन गर्दाखेरि हाम्रा बेसमा हाम्रा चाहिँ जुन डेटाहरू छ त्यो डेटा क्वान्टिफाई भयो भने, स्ट्याटिस्टिकल भयो भने अथवा म्याथमेटिकल भयो भने हामीले कम्पेयर गर्न सजिलो हुन्छ र त्यो कम्पेयर सजिलोको बेसमा हामी एनालिसिस गर्न पनि सजिलो अनुभव गर्छौँ। So next one, that is analyzing deviations. Once deviation are identified, managers must अथवा लिडर मस्ट अथवा त्यसको चाहिँ जुन सक्सेसर हो त्यो must determine the reasons behind them. त्यसको पछाडिका रिजनहरू के के हुन्, के कारणले गर्दाहरू। This involves analyzing the root cause of the problem and understanding what factors contribute to the deviations. अब यसकै बेसमा हामीले चाहिँ फरक फाइन्ड आउट गरिसकेपछि त्यो फरकको कारण के हो, प्रब्लम के हो, कसरी त्यो डिफ्रेन्सेस आयो भन्ने कुरो हामीले रुटबाटै एनालिसिस गर्न सक्नुपर्छ, गर्नुपर्छ। यसको लागि विभिन्न किसिमका चाहिँ डेटाहरू माथि आइसकेका छन्, विभिन्न एक्सपर्टको निड हुनसक्छ, विभिन्न स्ट्याटिस्टिकल टुल्सहरूको आवश्यकता हुनसक्छ। यो सकिसकेपछि taking corrective actions, deviation find out, कसरी चाहिँ सल्युसन गर्ने त? Based on the analysis of deviations, corrective actions are implemented to bring performance back into alignment with the standards. This may involve adjusting process, behaviors, or even revising the standard themselves. यदि हामीले सेट गरेको स्ट्यान्डर्ड नै ठिक मिट भएन भन्ने कुरो पनि फाइन्ड आउट भयो भने त्यसलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। So these are the process of controlling. र कन्ट्रोलिङको मात्रै होइन, विभिन्न कुराहरू हामीले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनमा अब्जेक्टिभ चाहिँ प्रिडिटरमाइन हुन्छ, त्यो अब्जेक्टिभसँग अलाइन हुने विभिन्न किसिमका अरू रिसोर्सेसहरू, विभिन्न किसिमका एक्टिभिटिजहरू हामीले म्याच गराउनुपर्छ। र एक्ज्याक्टली हाम्रो स्ट्यान्डर्ड जे सेट गरेका छौँ त्यो सेट स्ट्यान्डर्डसँग एक्चुअल पर्फर्मेन्स कम्पेयर गर्नु आवश्यक देखिन्छ, नत्र करेक्टिभ एक्सन कहिले हुँदैन अथवा प्रोग्रेस कहिले पनि हुँदैन। त्यो प्रोग्रेसको लागि पनि हाम्रो यो करेक्टिभ एक्सन चाहिँ हुन एकदमै आवश्यक मानिन्छ। Next one, the essentials of effective control system. यो कन्ट्रोल सिस्टमका आवश्यकताहरू के के हुन्छन् भन्ने कुरो यसो है। अब हामीले this is the very important one. कुनै पनि स्टुडेन्ट्स मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा एकदमै चाहिँ मैले मेरो कन्टेन्टहरू राख्दै आइरहेको छु। विद्यार्थी मित्रहरूलाई मेरो रिक्वेस्ट, यदि मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गर्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला र साथी सर्कलमा आज सेयर पनि गरिदिनु होला। So an effective control system should be clear हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ and provide timely feedback to ensure objectives are met and deviations are corrected. It needs to be objectives, measurable and aligned with strategic goals while also being cost effective पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कन्ट्रोलिङ मेकानिजममा कस्ट पनि इफेक्टिभ अथवा कस्ट बेनिफिट एनालिसिस पनि गर्न सक्नुपर्ने हुन्छ। हामीले कन्ट्रोल गऱ्यौँ र त्यो कन्ट्रोलको डेभिएसन कति छ त्योभन्दा कस्ट आयो भने त्यसको अर्थै हुँदैन। So there are different factors, different essential things. The first one is suitability. Suitable हुनु पर्यो के हामीले कन्ट्रोल गर्ने म्याटर, कन्ट्रोल गर्ने अब्जेक्टिभ, कन्ट्रोल गर्ने गोल अथवा जे मिसन जे भिजन छ त्यो सुइटेबल इन the sense कम्पनीको चाहिँ long term strategies, short term strategies, विभिन्न ह्युमन रिसोर्सेसका रिक्रुटमेन्टका प्रोसेसहरू, विभिन्न डिपार्टमेन्टका कुराहरू हुन्छन्, त्यहाँसँग यो सुइटेबल हुनुपर्ने हुन्छ है।
The simplicity, yes, it must be simple, not complicate. कुनै पनि कुरा जति सिम्पल भयो, जति सिम्प्लिसिटी वेमा हामीले डिस्कसन गऱ्यौँ, कन्ट्रोल गऱ्यौँ, प्लानिङ बनायौँ, त्यति चाहिँ यदि कम्प्लिकेट बनायो भने अचिभ हुन गाह्रो हुन्छ। सो कन्ट्रोलिङ मेकानिजम के हुनुपर्छ? एकदम सिम्पल हुनुपर्छ, सिम्प्लिसिटी हुनुपर्छ। इकोनोमी जस्ट माथि डिस्कसन गरी कस्ट बेनिफिट एनालिसिसको बेसमा चाहिँ हामीले कन्ट्रोल गर्ने मेकानिजम चाहिँ इकोनोमी हुनुपर्छ, not very expensive. एकदमै कस्टली भयो भने त्यसले अल्टिमेटली हाम्रो अब्जेक्टिभमा चाहिँ लङ टर्म इम्प्याक्ट पारेको हुन्छ। The next one, that is flexibility. Yes, समय अनुसार, टाइम अनुसार यो चेन्जेबल पनि हुनुपर्छ। मैले यस्तो रुल बनाएको छु, यही हुनुपर्छ भन्ने हुँदैन। It depends on the contextually, यो डिपेन्ड्स हुनुपर्छ। सो यो फ्लेक्सिबल हुनुपर्ने हुन्छ। समय, परिवेश, सिचुएसन अनि विभिन्न ह्युमन रिसोर्सेसको लेभल, डिपार्टमेन्ट, त्यो अनुसार हामीले चेन्ज गर्न सक्ने पनि हुनुपर्ने हुन्छ। या controlling is always consider focus with motivating, किनभने हामीले कन्ट्रोल गर्दै गयौँ तर त्यसलाई चाहिँ मोटिभेट होइन कि इरिटेट हुने हिसाबले, स्ट्रेस पार्ने हिसाबले, एकदमै डिमोटिभेट गर्ने हिसाबले चाहिँ कन्ट्रोलिङ गऱ्यौँ भने त्यसको प्रत्यक्ष असर हाम्रो बिजनेसको लङ टर्म चाहिँ स्ट्राटेजीमा फरक पार्छ। त्यसैले motivation is the very important thing. Control गर्दै जाने, तर त्यो कन्ट्रोलिङ मेकानिजम यस्तो होस् कि त्यसले विभिन्न चाहिँ ह्युमन रिसोर्सेसलाई आफ्नो अब्जेक्टिभप्रति, कामप्रति पनि मोटिभेट गर्दै जाओस्। Next one, capable to communication. Yes, अब त्यो यस्तो कन्ट्रोल मेकानिजम होस् कि जसले चाहिँ विभिन्न त्यो लेयर अफ ह्युमन रिसोर्सेसलाई चाहिँ बुझाउन सजिलो होस्। किनकि हामीले कन्ट्रोल गऱ्यौँ, अन्डरस्ट्यान्डिङको लेभलभन्दा माथि गएर कन्ट्रोलिङ गऱ्यौँ अथवा त्यस्तै अनुसारका मेकानिजम बनायौँ र विभिन्न ह्युमन रिसोर्सेसलाई हामीले कम्युनिकेट गर्न सकेनौँ भने that is also very dangerous. And next one, that is forward looking. Always it is far sighted. फ्युचरको बेनिफिटको लागि कन्ट्रोल गरेको हुनुपर्छ है, not benefit for individual. It must be benefit for business institutions for longer period of time. त्यो कुरो हामीले हेर्नुपर्ने हुन्छ। Then it must be acceptance हुनुपर्छ है। कन्ट्रोलिङ मेकानिजम जुन करेक्टिभ एक्सन छ त्यसले चाहिँ त्यसलाई सबैले चाहिँ स्वीकार गर्न सक्ने, एक्सेप्टेबल बनाउनु पर्ने हुन्छ। So these are the very essential चाहिँ इफेक्टिभ कन्ट्रोल सिस्टमलाई प्रभाव पार्ने यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। सो वान्स अगेन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो युट्युब च्यानल सुनिदिनु भएको, हेरिदिनु भएकोमा thank you very much. And still मैले अझ रिक्वेस्ट के गरिरहेको छु, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्ना साथी सर्कलमा अझ यसलाई सेयर पनि गरिदिनु होला। Thank you very much.